यहाँहरू सबैमा धन्यवाद, नमस्कार, शुभ प्रभात अनि जय नेपाल। आदरणीय मित्रहरू, यहाँहरूलाई अवगत नै छ, म किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य तथा महासमिति सदस्य एवं प्रशिक्षक, काठमाडौँ, नेपाल। हामी बीच विजयादशमी हिजो सम्पन्न भएको छ। विजयादशमीको महत्त्वपूर्ण दिन टीका हिजो हाम्रो घर आँगनबाट बिदा लिएर गएको छ। यो पटकको दशैं अत्यन्त सीमित पारिवारिक दायराभित्र बसेर र सांस्कृतिक रूपमा मात्र मनाउने मैले निधो गरे अनुसार यो पटकको दशैं त्यो रूपमा मात्र मैले मनाएँ, किनभने देश एउटा विषम परिस्थितिमा छ। हामी एउटा सङ्क्रमणकालको अवस्थामा गुज्रिरहेका छौँ र हाम्रा बीच धेरै उतार चढावको अवस्था र धेरै विसङ्गति र विकृतिहरू बोकेर हामीले अगाडि बढिरहेको अवस्थामा भाद्र 23 र 24 गते जेएनजी पुस्ताको आन्दोलनले प्राप्त गरेको सफलतासँगै मुलुकले एउटा नवीन युगमा प्रवेश गरेको छ। म धेरै आलोचना गर्दिनँ। म यो युगमा प्रवेश गर्नको लागि र यो अवस्था सिर्जना हुनको लागि नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी र मधेसवादी दलहरू त्यत्तिकै जिम्मेवार छन्, त्यत्तिकै जवाफदेही छन्। यसको डिटेल चर्चा म आज गर्दिनँ। म आफू पनि नेपाली काङ्ग्रेसमा आबद्ध एउटा केन्द्रीय सिपाही भएको कारणले गर्दा मेरो पार्टीको नेतृत्वले पनि कति आत्मालोचना गर्नुपर्छ, कति सुधारिनुपर्छ र कति सच्चिनुपर्छ भन्ने कुरा आइरहेको छ र आइसकेको छ र आउने नै छ। म त्यो बारेमा धेरै भन्न चाहन्न। आदरणीय मित्रहरू, नेपालको संविधान 2072 को धारा 61(4) अनुसार आवश्यकताको सिद्धान्त बमोजिम जेएनजी पुस्ताको आन्दोलनले प्राप्त गरेको सफलतासँगै सरकार निर्माण भएको छ। यो सरकारले एउटा विशेष परिस्थितिमा जिम्मेवारी सम्हालेर दुई तीनवटा काम गर्ने प्रतिबद्धता र बाचा गरेको छ, जसलाई सघाउनु र सहयोग गर्नु सबै पोलिटिकल पार्टीहरू, नागरिक समाज, मिडिया र हामी सबैको दायित्व र जिम्मेवारी हो जस्तो मलाई लाग्दछ। भ्रष्टाचार नियन्त्रणमा शून्य सहनशीलता र भ्रष्टाचारीले कारवाही गर्नको लागि शून्य सहनशीलता अवलम्बन गर्ने नीति यो सरकारले लिएको छ। त्यसलाई कार्यान्वयन गर्नुपर्छ र गरोस् भन्ने तर्फ हामी सबैले सहयोग गर्नुपर्दछ। मुलुकमा शान्ति सुरक्षा कायम गर्दै एउटा नागरिकलाई स्वतन्त्र र निर्भयपूर्वक जीवन यापन गर्ने र व्यवसाय गर्ने र राजनीतिक आस्था अनुसार अगाडि बढ्न पाउने छुट र स्वतन्त्रता संविधान त सबै नागरिकले पाउनुपर्छ र त्यसको प्रत्याभूति सरकारले गर्नुपर्छ र यसतर्फ हामी सबैले सरकारलाई सहयोग गर्नु जरुरी छ। अर्को भनेको आगामी फागुन 21 गते सम्पन्न हुन गइरहेको प्रतिनिधि सभाको निर्वाचनलाई सबल र सक्षम रूपमा सम्पन्न गर्नको लागि यो सरकारलाई हामी सबै पोलिटिकल पार्टीका नेता, कार्यकर्ता, नागरिक समाज, मिडिया सोसाइटी लगायत सबैले सम्बोधन गर्नु र सहयोग गर्नु, साथ सहयोग र समर्थन गर्नु अत्यावश्यक छ र गर्नुपर्दछ, जुन स्वाभाविक पनि हो। साथसाथै साथीहरू, एउटा देशमा आजको परिस्थिति निर्माण हुनुको पछाडि के के कारणहरू छन् भन्नेतर्फ लामो व्याख्या र विश्लेषण भन्दा पनि अब नेपालले एउटा नवीन समझदारी खोजेको मैले महसुस गरिरहेको छु। अब दोष यो छिमेकीलाई दिएर, दोष शक्ति राष्ट्रहरूलाई दिएर, दोष जेएनजी पुस्तालाई कसले प्रयोग गर्योदेखि लिएर दोष अरूलाई दिएर हामी पार पाउँदैनौँ, पार पाउनेवाला छैनौँ। कसैको पनि दोष होइन, दोष हाम्रो हो, तपाईँको हो, मेरो हो, दलका नेताहरूको हो र राजनीतिक दलका नेतृत्व तहको हो। यसलाई स्वीकार्ने कि नस्वीकार्ने, यदि हामी अझै पनि स्वीकार्न तयार छैनौँ भने मुलुक फेरि अर्को द्वन्द्वमा जान्छ। यो निश्चित छ, स्वाभाविकै छ। हामीले स्वीकारेर सच्चिएर अगाडि बढ्यौँ भने यो देश पुनर्निर्माण गर्दै संविधानको संस्थागत विकास गर्दै सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य प्रणालीकै आधार र माध्यमबाट यो देश आधुनिक र समुन्नत नेपाल र सम्मानित नेपालीको अवस्थामा हामीले आगामी पुस्तालाई देश जिम्मा लगाउन सक्छौँ र पाउँछौँ। मैले यति भने। नवीन समझदारीको आवश्यकता कसको बीचमा र के का लागि भन्ने एउटा प्रश्न उठ्न सक्छ। त्यो खोज्ने काम, त्यसको डाटा विस्तृत रूपमा तयार गर्ने काम पोलिटिकल पार्टीहरूको हो, नागरिक समाजको हो र मिडियाको हो। र मेरो विचारमा मसँग त्यो खाका छ, तर म त्यो खाकालाई मेरो पोलिटिकल पार्टी नेपाली काङ्ग्रेसले निर्णय गर्नुभन्दा अगाडि बाहिर ल्याउनु उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन। मेरो निजी धारणा भए पनि त्यो कुराहरू बाहिर ल्याउन सक्दिनँ म, किनभने पार्टीको म इमान्दार सिपाही हुँ। मेरो पार्टीले गर्ने निर्णयलाई लिएर हिँड्नु मेरो कर्तव्य र दायित्व हो। तर मेरो विचारमा अब आदरणीय मित्रहरू, हामीले धेरै प्रयत्न र प्रयासहरू गऱ्यौँ, हामीबाट त्रुटिहरू भएकै हो, गल्ती भएकै हो। 35 वर्षको दौरानमा हामीबाट भएका त्रुटि, कमी, कमजोरीहरूको एउटा लामो उकुस मुकुस, लामो एउटा नागरिकको सोफोकेसन र लामो एउटा वितृष्णा, निराशालाई जेएनजी आन्दोलनको माध्यमबाट त्यो म नागरिक विद्रोह भन्छु त्यसलाई म। यति ठुलो उकुस मुकुसको वातावरण सिर्जना कसले गर्यो त भन्दा नेपाली काङ्ग्रेसको नेतृत्वले गर्यो, नेकपा एमालेको नेतृत्वले गर्यो, माओवादीको नेतृत्वले गर्यो र मधेसवादी दलहरूको नेतृत्वले गर्यो। यसमा कुनै दुविधा र शङ्का छैन। अब के गर्ने त? अब हिजोमा पश्चाताप गरेर आलोचना गरेर मात्र पार त पाइँदैन। तसर्थ हामीहरूले आफ्नो तहको नेतृत्व र जिम्मेवार व्यक्ति र पक्षलाई कानुनको कारबाहीको दायरामा पठाएर ती र त्यस्ता नेतृत्वलाई पार्टीबाट ससम्मान विदा गरेर र जो त्रुटि, कमी, कमजोरी र गल्तीमा संलग्न छन् जुनसुकै तह र तबकाको नेतृत्व र कार्यकर्ता भए पनि उसलाई कानुनी कारबाहीको दायरामा पठाएर न्यायिक कठघरमा उभ्याएर पहिला पार्टीलाई शुद्धिकरण गर्नु आवश्यक छ। नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी र मधेसवादी दलहरूले त्यो शुद्धिकरण गर्नु जरुरी छ। त्यो अत्यावश्यक कुरा हो। त्यो शुद्धिकरण गरिसके पछाडि पार्टीहरूमा आजको पुस्ताको भावना, आजको पुस्ताको चुनौती र आजको पुस्ताको सम्बोधन र सामना गर्न सक्ने नेतृत्व विकास गरेर अगाडि बढ्नु पर्यो। म यति भन्छु, त्यो बारेमा नामको खोजी नीति म गर्न गइनँ। आजको पुस्ताको भावना, आजको पुस्ताको चाहना र आजको पुस्तालाई सम्बोधन गरेर जान सक्ने एजेन्डा, क्षमता, दृष्टिकोण, कार्यक्रम, सक्रियता, प्रभावकारिता र लोकप्रियता बोकेका नवीन र युवा पुस्ताका नेताहरूलाई नेतृत्व हस्तान्तरण गर्नु पर्यो, नेतृत्व सुम्पिनु पर्यो र उनीहरूले पनि हस्तक्षेपकारी भूमिका खेलेर नेतृत्वमा आउनु पर्यो भन्ने मेरो आग्रह छ। मेरो पार्टी नेपाली काङ्ग्रेसमा हामीले विशेष महाधिवेशनको कुरा पनि उठाइसकेका छौँ। मेरो पार्टीका महामन्त्री गगन कुमार थापाले र अर्का महामन्त्री विश्वप्रकाश शर्माले केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा नै विशेष महाधिवेशनको कुरा उठाएर पार्टीलाई रूपान्तरण गर्नुपर्ने, पुस्तान्तरण गर्नुपर्ने र पार्टीको नेतृत्व परिवर्तन गर्नुपर्ने र नयाँ सोच, दृष्टिकोण र एजेन्डाका साथ पार्टी अगाडि जानुपर्ने कुरा कार्य सम्पादन समितिको बैठकमा राखिसके पछाडि त्यो विधिवत र औपचारिक रूपमा मेरो पार्टीको प्रस्ताव बनेको छ। अब 26 गते बस्ने मेरो पार्टी नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकले विशेष महाधिवेशन, नियमित अधिवेशन अथवा केन्द्रीय समिति पुनर्गठन वा केन्द्रीय समिति विघटन लगायतका धेरै निर्णयहरू अगाडि बढेर अब नेतृत्व परिवर्तनलाई पहिलो प्राथमिकता दिनेछ भन्ने मेरो बुझाइ र विश्वास छ। मैले भनिहालेँ, मेरो बुझाइ र विश्वास त्यो छ। जे होस्, अब नेपाली काङ्ग्रेस यथास्थितिको नेतृत्वमा र यथास्थितिमा अगाडि बढ्दैन, बढ्न सक्दैन र बढ्न मिल्दैन भन्ने आम चाहना, गुनासो र भावना 8,70,000 क्रियाशील साथीहरू, नागरिक समाजको रहेको छ। त्यही अनुसार समयको यो मागलाई सम्बोधन गरेर मेरो पार्टी नेपाली काँग्रेस अगाडि बढ्नेछ र बढ्छ भन्ने मलाई विश्वास छ। हेरौँ, 26 गतेबाट प्रारम्भ हुने केन्द्रीय समितिको बैठकले यो सबै कुराहरूलाई सम्बोधन गरेर अगाडि बढ्दैछ र यसैबीच यस अगाडि विशेष महाधिवेशनको लागि हस्ताक्षर अभियान पनि प्रारम्भ भइसकेको छ र यसले धेरै राम्रो र उल्लेख्य सङ्ख्यामा हस्ताक्षर अभियानमा महाधिवेशन प्रतिनिधि साथीहरूको हस्ताक्षर भइसकेको सूचना र जानकारीहरू आइरहेको छ र यो केन्द्रीय समितिको बैठक अगाडि नै यो महाधिवेशन, विशेष महाधिवेशनको प्रस्ताव केन्द्रीय कार्यालयमा दर्ता हुने विश्वास र अनुमान मैले गरेको छु। यो बारेमा यति नै। अब नवीन समझदारीको कुरा मैले जुन अगाडि राख्न खोजेँ, के हो त नवीन समझदारी? नवीन समझदारी भनेको जेएनजी पुस्ताका ती नवीन युवा भाइ बहिनीहरू र विघटित प्रतिनिधि सभामा क्रियाशील प्रतिनिधित्व गर्ने राजनीतिक दलहरू नेपाली काँग्रेस, नेकपा एमाले, नेकपा माओवादी, मधेसवादी दलहरू, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत सबै राजनीतिक दलहरूको बीचमा एउटा नवीन समझदारी खोजिनु अब आवश्यक छ। यसको खाका, डिटेल, संक्षिप्त रूप, यसको मोडालिटी मेरो पार्टी नेपाली काङ्ग्रेसले तय गर्ला नै, सोच्ला नै। त्योभन्दा अगाडि मैले बोल्न, मैले राख्न मिल्दैन र सक्दिनँ। म पार्टीको एउटा जिम्मेवार सिपाही, एउटा केन्द्रीय कार्यकर्ता र एउटा पार्टीको इमान्दार राजनीतिक कर्मी भएको कारणले मेरो कुराहरू, मेरो विचारहरू, मेरो निजी धारणाहरू होलान्, तर मेरो पार्टीले निर्णय गर्नुभन्दा अगाडि मैले त्यसलाई बाहिर ल्याउनु, बाहिर राख्नु उपयुक्त हुँदैन। तर मैले मेरो पार्टीको नेतृत्व तहसँग, महामन्त्रीज्यूहरूसँग र केन्द्रीय पदाधिकारीज्यूहरूसँग र केन्द्रीय कार्य समितिका धेरै साथीहरूसँग मेरो आफ्नो धारणालाई सम्प्रेषण गर्ने काम चाहिँ मैले गरेको छु। तसर्थ मेरो पार्टी नेपाली काङ्ग्रेसले समय सान्दर्भिक रूपमा अब नेतृत्व परिवर्तन, सङ्गठन रूपान्तरण र आवश्यक परिमार्जन गर्दै पार्टीलाई सशक्त र प्रभावकारी रूपमा अगाडि बढाउनेछ भन्ने मैले विश्वास लिएको छु। र अब नवीन समझदारीको लागि हामी सबै तयार भएर अगाडि बढ्नुपर्ने अवस्था छ भन्ने मेरो बुझाइ छ। जुन बुझाइ र विश्लेषणलाई मैले आज यतिकै रूपमा मात्र राखेँ। मैले मेरो तहमा, मेरो राजनीतिक नेतृत्व तहमा, मेरो पदाधिकारी तहमा र मेरो केन्द्रीय कार्य समितिका तमाम साथीहरू तहमा मैले त्यो राख्ने काम गरिरहेको छु, राखिरहेको छु। र म सामाजिक सञ्जाल मार्फत, वाट्सएप सञ्चार माध्यम मार्फत र भेटघाटमा र भौतिक र प्रत्यक्ष रूपमा भेटेर मैले ती कुराहरू राख्दै आएको छु र राखिरहनेछु र राख्ने नै छु। यो बारेमा यति नै। अन्यथा देश एउटा धेरै ठुलो अप्ठ्यारो परिस्थितिमा परेको छ। हाम्रो अघिल्तिर संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्र बचाउनको लागि, जोगाउनको लागि र यो एउटा अप्ठ्यारोमा परेको परिस्थितिबाट मुलुकलाई निकास दिनको लागि जेएनजी पुस्ताको सक्रिय सहभागिता, दलहरूको सम्मानजनक उपस्थिति र सहभागितामा संसदको निर्वाचन बेगर यो कुरा सहज रूपमा अगाडि बढ्न नसक्ने हुनाले संसदीय निर्वाचनमा सक्रिय रूपमा सहभागी हुन, त्यसलाई सहयोग गर्न, साथ सहयोग समर्थन गर्न र राजनीतिक दलका कुनै पनि तहको नेता कार्यकर्ता भ्रष्टाचारको आरोपमा मुछिएको छ, भ्रष्टाचारको काण्डमा मुछिएको छ र भ्रष्टाचार गरेको अवस्थामा छ भने त्यो जुनसुकै तह र तब्काको नेता कार्यकर्ता भए पनि त्यसलाई कानुनी कारवाहीको दायरामा पठाएर, कानुनको प्रक्रिया र अनुसन्धानमा पठाएर न्यायिक कठघरामा हामीले उभ्याउनको लागि सरकारले दसैँपछिबाटै थाल्ने कदममा सबै पोलिटिकल पार्टीहरूले साथ सहयोग र समर्थन दिनुपर्छ, दिनुहुनेछ भन्ने सबैले विश्वास गरिरहेको अवस्था छ। अन्तमा म अब दसैँ तिहारपछि एउटा नवीन समझदारीका साथ मुलुक अगाडि बढ्नेछ भन्ने मलाई विश्वास छ। मैले सोचेको छु, मैले देखेको छु र मैले मेरो हिजोको राजनीतिक अनुभव, इतिहास, म एउटा सञ्चारकर्मी समेत भएको कारणले गर्दाखेरि राष्ट्रिय र अन्तर्राष्ट्रिय सूचनाहरूको विश्लेषण, भूराजनीतिको अवस्था, शक्ति राष्ट्रहरूको अवस्था र इन्ट्रेस्ट, नेपाल जस्तो विकसित मुलुकले खेल्नुपर्ने भूमिकाको बारेमा हामीले अत्यन्त सचेत, अत्यन्त जागरुक र अत्यन्त चनाखो भएर अगाडि बढ्नु पर्दछ। बढ्न सकेनौँ भने हामीमाथि धेरै ठुलो विपत्ति आइलाग्न सक्छ, अरू धेरै ठुल्ठुला अप्ठ्यारोहरू आउन सक्छन्। त्यो अप्ठ्यारोहरूलाई टार्ने काम हाम्रो हो, तपाईँको हो, मेरो हो र हामी सबैको हो। यसतर्फ हामी सबै इमान्दार, जिम्मेवार भएर अगाडि बढौँ भन्दै म मेरो आवाजको दायरामा आएर मलाई सुनिरहनु हुने र मेरो सामाजिक सञ्जालमा आएर मलाई पछि सुन्नुहुने सम्पूर्ण समादरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा हार्दिक धन्यवाद, नमस्कार, जय नेपाल टक्र्याउँछु, जय नेपाल। यहाँहरूको उही किरण गिरी, नेपाली काङ्ग्रेसको निवर्तमान केन्द्रीय सदस्य एवं महासमिति सदस्य तथा प्रशिक्षक, काठमाडौँ, नेपाल।